अब तपाईहरुको परीक्षा एकदमै नजिकिएको छ, अनि नजिकिएको परीक्षा छ, अब कसरी पढ्ने भन्ने कुरा छ नि। पढ्ने चाहिँ यसरी हो, यहाँनिर एपमा भिडियो हेर्ने, जस्तो अकाउन्ट फाइनेन्स पिओएम को लागि तपाईको सब्जेक्ट कुन हो, अकाउन्टको हो भने म्यानेजमेन्ट अकाउन्टिङभित्र जाने र यहाँनिर भएको फर्स्ट टु लास्ट, जस्तै यहाँनिर cost classification and cost estimation, यसमा क्लिक गर्ने र यसमा भएको दुईवटा क्लास हेर्ने। सिमिलरली हरेकको लागि हेर्ने, जस्तो मास्टर बजेटको लागि controlling for performance, budgeting for planning and control। अब यसको लागि यहाँनिर अलिकति धेरै क्लासहरू छ, 7 8 9वटा क्लासहरू छ, यो 9वटा क्लासहरू हेर्ने। अब मानौँ उदाहरणको लागि यहाँनिर यो सेभेन्थ नम्बरको क्लास हेर्नु पर्यो भने यसमा क्लिक गर्ने, यहाँनिर तलतिर यसको नोट छ, क्वेसनहरू यहाँनिर छ, के के क्वेसन गराएको छ, सबै कुरा यहाँनिर छ। यसरी अध्ययन गर्ने अकाउन्टको लागि। अनि सिमिलरली अकाउन्टको सबै कम्प्लिट गर्ने। एन्ड पिओएमको लागि पनि यहाँनिर अभाइलेबल छ सबै कुराहरू, यहाँनिर अभाइलेबल भएको असाइनमेन्ट प्रोब्लम्सबाट यो थ्योरी रिलेटेड र रिभिजन क्लास पनि अब रिभिजन भयो भने यहाँनिर बस्छ। यो सबै कुराहरू वान बाई वान हेर्ने पिओएमको लागि। त्यसो होइन मेरो फाइनेन्स मात्रै हो भन्नेहरूले पनि यो फाइनेन्सको लागि चाहिँ यहाँनिर सबै फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसबाट यो सबै कुराहरू हेर्ने, रिस्क रिटर्न एन्ड पोर्टफोलियो हैन, यसको यो सबै गर्दै हरेकको हेर्ने, वर्किङ क्यापिटल म्यानेजमेन्टसम्म सबै कुराहरू कम्प्लिट गर्ने। अनि कम्प्लिट गर्ने यहाँनिर र अभ्यास गर्ने, अनि जति धेरै अभ्यास गर्न सक्यो अब त्यति राम्रो हुने हो। यसको लागि तपाईँको स्ट्राटेजी भनेको 30वटा जति हरेकको 30 30वटा भिडियो छ, अब 90वटा क्लासहरू चाहिँ म कसरी सम्भव कम्प्लिट गर्न सक्छु बचेको समयमा भन्ने, एक दिनमा कति घन्टा पढेर हुन्छ, 10 घन्टा, 12 घन्टा, 6 घन्टा, 2 घन्टा, 5 घन्टा, तपाईँले समय मिलाएर त्यसरी अध्ययन गर्नुहोस्। अनि रेगुलर इक्जामभन्दा अगाडिसम्म लाइभ क्लास चलिरहन्छ। लाइभ क्लासको नोटिस चाहिँ यही मेसेन्जर ग्रुपमा आउँछ, मेसेन्जर ग्रुपको नोटिस हेरेर लाइभ क्लासमा पनि जोइन हुनु पर्यो। र त्यसपछि यहाँनिरबाट 100% भिडियोहरू हेर्ने र धेरैभन्दा धेरै अभ्यास गर्ने गर्नु पर्यो। कन्फ्युजन छ भने सोध्ने, छलफल गर्ने, अभ्यास गर्ने गर्नु पर्यो। अरू केही पनि समस्या छ भने हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा जति बेला पनि सोध्न सक्नुहुन्छ। Okay, take care, bye.